सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी अहिले नेपालमा भइरहेको समसामयिक करेन्ट अफेयर 2082 को पनि अहिले जेनजी आन्दोलन पछिका के के घटनाक्रमहरू भए त, जेनजी आन्दोलन किन भयो, सम्पूर्ण कारणसँग सम्बन्धित र अनेक अनेक किसिमका जनरल नलेज अर्थात् कि समसामयिकमा जीकेमा सोधिने क्वेसनहरू मितिसहित तपाईहरुलाई आज भन्नेछौँ, देखाउनेछौँ, बुझाउनेछौँ। त्यसैले हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस भिडियोलाई लाइक गरिदिनु होला, आफ्ना साथीभाइहरूलाई सेयर गर्न पनि नभुल्नुहोला र एउटा मिठो कमेन्ट लेख्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले आज कुरा गर्ने भनेको समसामयिक अर्थात् कि करेन्ट एफेयर 2082 को हो, जुन चाहिँ हामीहरूले जेनजी आन्दोलन किन भयो, के का लागि भयो र अब भइसकेपछि के हुन्छ त र कुन कुन के के मन्त्री के केसमा नियुक्त भए र प्रधानमन्त्री कहिले नियुक्त हुनुभयो, कहिले शपथ ग्रहण लिनुभयो, यो सम्पूर्ण कुराहरू हामीहरूले आज यस भिडियोमा बुझ्नेछौँ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। अब सबैभन्दा पहिलो क्वेसनको बारेमा कुरा गरौँ। के लेखेको छ भने नेपाल सरकार विरुद्ध जेनजीले भ्रष्टाचारको अन्त्य र प्रधानमन्त्रीको राजीनामाको आन्दोलन गरेको दिन। कुनै पनि अर्थात् कि कुनै पनि देशमा चाहिँ केही क्रान्ति गरेपछि मात्र परिवर्तन हुन्छ भन्ने कुरो छ। त्यसै गरी नेपालमा पनि अहिले क्रान्ति भयो अर्थात् कि आन्दोलन गर्यो। यो पहिलो प्रश्न के छ भनेपछि जेनजीहरूले भ्रष्टाचार अन्त्य गर्न र प्रधानमन्त्रीको राजीनामा माग्नको लागि आन्दोलन सुरु गरेको, आन्दोलनको चाहिँ के गरेको सुरु गरेको दिन चाहिँ कहिले हो भन्दाखेरि विक्रमसम्म 2082 साल भदौको 23 गतेदेखि चाहिँ के थियो, आन्दोलन सुरु भएको थियो। त्यसै गरी यो आन्दोलनको नारा चाहिँ के थियो भन्दाखेरि जेनजीको आन्दोलनको नारा मुख्यतः धेरै दुई तिनवटा नारा थिए, जसमध्ये चाहिँ के के थिए भन्दाखेरि enough is enough, enough is enough, अति भयो यो त अति भयो भन्न खोजेको इनफ is enough भन्ने चाहिँ एउटा यसको नारा थियो। अर्को चाहिँ वेकअप जेनजी, अब उठ्नुपर्छ भन्ने चाहिँ यसको आन्दोलन थियो। युथ अगेन्स्ट करप्सन, युवाहरू भ्रष्टाचारको विरुद्धमा भन्ने चाहिँ तिनवटा चाहिँ यसका मुख्य नाराहरू रहेका थिए। त्यसै गरी अब हामीले अलिकति बुझौँ यो जेनजी भनेको के हो त। जेनजी भन्नाले जेनेरेसन जेट भनेर बुझिन्छ, जसलाई चाहिँ हामीले सर्ट फर्ममा जेनजी भन्छौँ। जस चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि सन् 1997 देखि 2012 को बिचमा जन्मिएका विद्यार्थीहरू, मतलब मानिसहरू भनौँ, कुनै पनि मानिस जुन सन् 1997 देखि 2012 को बिचमा जन्मिएका, जुन चाहिँ अहिलेका हाल 12 वर्षदेखि 28 वर्षका बिचका युवा वर्गहरूलाई जेनजी भन्ने गरिन्छ। यो चाहिँ बुझ्नु पर्यो। यो जेनजी चाहिँ कति वर्षदेखि कतिसम्म जन्मेकालाई बुझिन्छ भनेर कहिले प्रश्न आउन सक्छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले टेलिग्राम सामाजिक सञ्जालमा कहिले प्रतिबन्ध लगाएको थियो? यो महत्त्वपूर्ण छ, किनकि यसलाई मात्र, टेलिग्रामलाई मात्र एक अगाडि नै यसले प्रतिबन्ध लगाइसकेको थियो नेपाल सरकारले, विक्रमसम्म 2082 साल साउनको 2 गते। त्यसैगरी नेपाल सरकारले 26वटा सामाजिक सञ्जाल बन्द गरेको दिन कहिले? विक्रमसम्म 2082 भदौको 19 गते। भदौको 19 गते चाहिँ नेपाल सरकारले 26वटा सामाजिक सञ्जाल बन्द गरेको दिन हो यो सामाजिक सञ्जाल। अनि नेपाल सरकारले 26वटा सामाजिक सञ्जाल फुकुवा गरेको दिन कहिले हो त? विक्रमसम्म 2082 साल भदौको 23 गते। जुन दिन जेनजी आन्दोलन सुरुवात भयो त्यो दिन 19 जना 20 जना, काठमाडौँ उपत्यकामा 19 जना र अन्त 2 जना गरी 20 जना युवाको मृत्यु भयो। अनि त्यसै दिनको राति चाहिँ नेपालमा 26वटै सामाजिक सञ्जाल फुकुवा गरिएको थियो। अनि त्यसपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएको दिन कहिले हो त? विक्रमसम्म 2082 साल भदौको 23 गते। जुन दिन 20 जना युवाहरूले बलिदान दिए अर्थात् उनीहरूको मृत्यु भयो, त्यो दिन नै गृहमन्त्री रमेश लेखकले आफ्नो राजीनामा दिएका थिए। यो मिति सम्झिनु पर्यो, विक्रमसम्म 2082 साल भदौको 23 गते। अर्को रहेको छ, राज्यका नाममा सम्बोधन गरेका, राज्यका नाममा सम्बोधन प्रधान सेनापति अशोक राज सिग्देलले कहिले गरेका थिए भन्दाखेरि विक्रमसम्म 2082 साल भदौको 24 गते। जब विक्रमसम्म 2082 साल भदौको 24 गते दिउँसो प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि देशमा व्याप्त लुटपाट, आगो लाउने सब कुरा नाना थरीका हुँदै लागेपछि अब यसलाई रोक्नुपर्छ भनेर साँझको 10 बजे विक्रमसम्म 2082 साल भदौको 24 गतेको राति 10 बजेदेखि चाहिँ सेनापति अशोक राज सिग्देलले चाहिँ राज्यका नाममा सम्बोधन गर्नुभयो र त्यसपछि चाहिँ अधीनमा, सेनाको अधीनमा चाहिँ राष्ट्र रहेको थियो। अब यसै गरी अर्को कुरा गर्नुपर्दा नेपाल सरकार विरुद्ध जेनजीले भ्रष्टाचारको अन्त्य र प्रधानमन्त्रीको राजीनामाको आन्दोलन सफल भएको दिन कहिले हो त? विक्रमसम्म 2082 साल भदौको 24 गते। 23 गते सुरु भयो, 24 गते अन्त्य भयो, 2 दिनमा चाहिँ सिद्धिएको आन्दोलन हो यो।
केपी शर्मा ओलीले राजीनामा दिएको दिन कहिले हो त? विक्रमसम्म 2082 साल भदौको 24 गते चाहिँ राजीनामा दिएको दिन। नेपालको पहिलो महिला प्रधानमन्त्री को बनिन्? सुशीला कार्की। नेपालको 46औं प्रधानमन्त्री को हुन्? सुशीला कार्की। सुशीला कार्की 46औं प्रधानमन्त्री हुन्। नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की कहिले नियुक्त भइन् भन्दाखेरि विक्रमसम्म 2082 साल भदौको 27 गते नियुक्त भइन्। त्यसैगरी नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीले कहिले शपथ ग्रहण लिइन्? विक्रमसम्म 2082 साल भदौको 27 गते साँझ 8:45मा चाहिँ शपथ ग्रहणको कार्यक्रम गरिएको थियो। त्यसैगरी संसद विघटन कहिले भयो त? विक्रमसम्म 2082 साल भदौको 27 गते नै संसद विघटन भयो। अनि त्यसैगरी त्यसमा नेपालमा सामाजिक सञ्जालको रूपमा दर्ता भएको पहिलो एप चाहिँ कुन हो? अब यो सामाजिक सञ्जाललाई अहिले चाहिँ प्रतिबन्ध गरिए फुकुवा गर्ने गर्दै गर्दा अरू प्रश्न पनि सोध्न सक्छ। जस्तै पहिलो दर्ता भएको एप कुन हो त? भाइबर हो। कहिले भयो? विक्रमसम्म 2080 साल फागुनको 24 गते। नेपालमा टिकटक सामाजिक सञ्जाल कहिले प्रतिबन्ध लगाइएको थियो? विक्रमसम्म 2080 साल कार्तिकको 27 गते। अनि नेपालमा टिकटक सामाजिक सञ्जाललाई चाहिँ प्रतिबन्धबाट कहिले हटाइएको थियो? विक्रमसम्म 2081 साल भदौको 6 गते। त्यसैगरी नेपालमा टिकटक सामाजिक सञ्जाल कहिले दर्ता भयो त? विक्रमसम्म 2080 साल कार्तिकको 20 गते चाहिँ यो चाहिँ दर्ता भएको थियो। अब अहिले जेनजीको मुख्य आन्दोलन, जेनजीको आन्दोलनले चाहिँ सरकार, नेपालमा रहेका सरकारी भवनहरू सबै जलाएका छन्, सबै ध्वस्त भएका छन्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै भवनहरू जलिसकेका छन्। त्यसमध्येमा सिंहदरबारको बारेमा हामीले हल्का चर्चा गरौँ। सिंहदरबारको बारेमा, सिंहदरबारको स्थापना कहिले भएको थियो त? विक्रमसम्मत 1965मा चन्द्र शमशेरको पालामा चन्द्र शमशेरको निजी निवासको रूपमा चन्द्र शमशेरले बनाएका थिए। यसको स्थापना 1965मा भएको थियो। पहिलो पटक सिंहदरबारमा कहिले आगो लागेको थियो भन्दाखेरि कीर्तिनिधि विष्टको पालामा विक्रमसम्म 2030 असारको 25 गते चाहिँ कीर्तिनिधि विष्टको पालामा चाहिँ पहिलो पटक आगो लागि भएको थियो। दोस्रो पटक आगो लागि कहिले भयो त? विक्रमसम्म 2082 साल भदौको 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा। पहिला कीर्तिनिधि विष्टको पालामा, दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा। अनि नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको पदमा सुशीला कार्कीले कहिले पद धारण गरिन् त? प्रधानमन्त्रीको रूपमा पद धारण कहिले गरिन् त? विक्रमसम्म 2082 साल भदौको 29 गते। पद धारण गरेको, नियुक्ति भएको, शपथ ग्रहण लिएको सम्पूर्ण डेटहरू घोक्नुपर्छ है त। यो निकै नै महत्त्वपूर्ण रहेको छ। त्यसैगरी ऊर्जा मन्त्री नेपालमा हाल अहिले को रहेका छन्? नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङ रहेका छन्, अर्थमन्त्री रामेश्वर खनाल रहेका छन्, गृहमन्त्री चाहिँ ओम प्रकाश आर्याल रहेका छन्। त्यसै गरी अर्को कुरा गर्नुपर्दा नेपालको अहिले भर्खरै नेपालको पहिलो महिला अधिवक्ताको रूपमा चाहिँ सविता भण्डारी, नेपालको पहिलो अधिवक्ताको रूपमा चाहिँ सविता भण्डारी नियुक्त भएकी छिन्। यो कुरा पनि बुझ्नु पर्यो तपाईँहरूले, यो पनि समसामयिकमा काम लाग्ने कुरा हो। कस्तो लाग्यो भिडियो? भिडियो मन पर्यो होला। यस्तै किसिमका अन्य भिडियोहरू पनि हाम्रो च्यानलमा रहेका छन्, गएर एकपटक भिजिट गर्नुहोला। सधैँ हामीहरूले पोस्ट सेक्सनमा गएर विभिन्न क्वेसनहरू हाल्ने गर्छौँ, त्यहाँ गएर आफ्नो एन्सरहरू टिक लगाउनु होला। त्यसै गरी यस्तैसँग सम्बन्धित भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। समसामयिक कस्तो लाग्यो? अझै अरू समसामयिक भिडियो आउने नै छन्, अरूसँग सम्बन्धित जिके र अन्य क्लाससँग सम्बन्धित भिडियो पनि आउने नै छन्। केसँग सम्बन्धित भिडियो चाहिएको छ कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई यति नै है त।